आज हामी कुरा गर्न गइरहेका छौँ दुई व्यक्तित्वको बारेमा जसले नेपाली समाजलाई हल्लाएका छन्। रवि लामिछाने एक पत्रकारबाट नेता बनेका व्यक्ति अनि बालेन शाह इन्जिनियरिङ र र्यापरबाट मेयरको कुर्सीमा पुगेका आर्किटेक्ट। यी दुईका कथा, सङ्घर्ष र व्यक्तित्वको मिल्दो र फरक पक्षहरू के के छन् त? तर अझै रोमाञ्चक कुरा यी दुई बिचमा आएको झगडाको कथा। यसको कारण के हो त र यो झगडाले के प्रभाव पार्यो त नेपाली राजनीतिमा? तपाईँ तयार हुनुहुन्छ रवि र बालेनको यो प्रेरणादायक तर पेचिलो सम्बन्धको कथा सुन्न? त्यसो भए भिडियो पुरा हेर्नुहोस्, किनभने आजको हाम्रो विशेष चर्चा तपाईँलाई नसोचेको सत्यमा पुर्याउनेछ। ल त सुरु गरौँ। नेपालका यी दुई चर्चित व्यक्तित्वलाई हेरौँ जसले आफ्नो क्षेत्रको बजरङ्गी भाइजान बनेर नेपाली जनतालाई साथ दिइरहेका छन्। तर उनीहरूको कथा त्यति सजिलो छैन जति हामीले सिरानीमाथि सुतेर फेसबुक स्क्रोल गर्दा देख्छौँ। रवि लामिछाने मिडियामा छिरेदेखि डाइरेक्ट अट्याक शैलीमा चर्चित छन्। उनी एक्लै माइक समातेर जो कोहीलाई पनि भाइ तपाईँ अब जनताको प्रश्नको उत्तर दिनुहोस् भनेर चिसो पसिना छुटाउन सक्छन्। पत्रकारिताबाट राजनीतिमा आएका रविले आफैलाई नेपाली सुपरम्यान बनाउने कोसिस गरे, तर कहिलेकाहीँ आलोचनाको क्रिप्टोनाइटले उनलाई असर पार्छ। अर्कोतिर बालेन शाहले पहिले इन्जिनियरिङमा ब्रिज डिजाइन गरे, तर अन्त्यमा काठमाडौँको ट्राफिक जाम हेरेर यही त बिग्रेको ब्रिज हो भन्दै मेयर बने। उनको खास कुरा भनेको साँघुरो गल्ली र भ्रष्टाचारी बीचबाट बाटो बनाउने हो। अनि बालेन शाहको र्याप शैली त यस्तो छ, त्यहाँ पनि माथि बाटो मिच्नेहरूलाई सिधा डिस ट्र्याक हान्छ। दुवैमा एउटै कुरा छ, स्टाइल। रवि भन्छन् म जनताको नेता हुँ, अनि बालेनको हावभाव काम गर्ने मेयरको जस्तो छ। तर साँच्चै भन्नुपर्दा दुवैलाई युवाहरूले धेरै माया गर्छन्, तर समस्या चाहिँ बुढा नेताहरूले उनीहरूलाई यो केटाकेटीहरू कति घमण्डे हुन् भनेर हेर्छन्। रविले मायाको समात्छन्, बालेनले कुचो। एकजना बोल्ने बेला अर्को मेयर अफिसमा काम गरिरहेका हुन्छन्। रवि पब्लिक भाषणमा एक्सपर्ट छन् भने बालेन शाह चाहिँ फेसबुक स्ट्याटसमा। अब झगडा कुरा गर्दा रवि र बालेन बीच टक माछा तरकारी जस्तै कुनै ठुलो बखडा छैन, तर बालेनको स्वतन्त्रता र रविको मिडिया स्टारडम कहिलेकाहीँ गसिपको विषय बन्छ। कसैले त यसरी भन्ने गर्छन्, यी दुई मिलेर देश बनाउँदा कस्तो हुन्छ होला है। तर अर्को पार्टीको कुरा सुन्ने हो भने यी दुई मिल्नै नहुने मान्छे हो। यो बहससँगै यी दुईको सहकार्य वा असहमतले नेपाली राजनीति अझै मजा बनाउन सक्छ। दुवैजनाले म एक्लै हिरो भन्ने सोच बनाए। बालेन काठमाडौँको मेयर भएर स्थानीय राजा जस्तै बने भने रवि सिङ्गो देशको नेता बन्न खोजे। महत्वाकांक्षाले मेल नखाएपछि दूरी बढ्न स्वाभाविकै भयो। बालेन शान्त तर काम गर्नेलाई प्राथमिकता दिने प्रकारका थिए भने रवि जोसिलो र तुरन्त परिणाम देखाउन चाहन्थे र भाषणमा सीमित रहन्थे। सिनेमाको हिरो र डाइरेक्टर बीच कहिल्यै सहमति भएन। बालेनलाई सडक र फोहोरको चिन्ता थियो भने रविलाई देशको संविधान, सरकार र आफ्नो। एउटाले सडक सफा गरिरहँदा अर्कोले संसद सफा गर्ने योजना बनाउँदै थिए। समर्थकहरू दुई सुपरस्टारले एकै स्टेजमा सेयर गर्न सकेनन् भनेर दुखी भए। बालेनको टोली हाम्रो नेता व्यवहारिक छ भन्थे, जबकि रविका समर्थकहरू हाम्रो नेता बोल्छ अनि धेरै नै काम गर्छ भन्दै हुटिङ गर्थे। रविले पार्टी चलाउन चाहन्थे, जबकि बालेनले स्वतन्त्र भएर काम गर्न चाहन्थे। एउटाले टिभी च्यानल चलाउन खोज्थ्यो भने अर्कोले फिल्म हल। रवि देश सुधार्न संसद चाहिन्छ भन्थे भने जबकि बालेन ठाउँ सुधार्ने हो भने कुर्सी नै किन चाहियो भन्थे। बालेनलाई काठमाडौँको धुलोको चिन्ता थियो भने रविलाई देशको। एउटाले काठमाडौँको समस्या समाधान गर्यो भने अर्कोले देशको नेता बन्ने सपना देखिरहे। बालेनको फेसबुक स्ट्याटस र रविको इन्स्टाग्राम पोस्ट म कुल भन्ने प्रतिस्पर्धा जस्तै देखिन्थ्यो। लाइक र कमेन्टले मात्र पनि उनीहरूलाई सायद नमिल्न उक्साएको हुन सक्छ। युवा केन्द्रित भए पनि एजेन्डा फरक थियो। रविले विदेश गएकालाई कसरी फर्काउने भन्ने सोच्थे भने बालेनले जति यहाँ छन् तिनीहरूलाई कसरी अड्याउने भन्ने सोच्थे। रवि पार्टी बिना राजनीतिक सम्भव छैन भन्दै थिए भने बालेन पार्टी भनेकै समस्या हो भन्थे। एउटाले संसद चाहन्थ्यो भने अर्कोले स्वतन्त्रता। बालेनको टोलीले हामी एक्लै जित्छौँ भन्ने सोच्थे भने रविको टोलीले हामीसँग मिल्ने समय छैन भन्ने सोच्थे। सहकार्य गर्ने ठाउँै छोडेनन्। रवि म मिडियाको किङ हो भन्दै थिए भने बालेन म मेयर किङ हो भन्दै थिए। दुवैको इगोले मिल्न नसक्ने दूरी सिर्जना गरियो। बालेन मौन रहे, तर रविले सबै मिलेर मात्र देश बन्छ भन्ने अप्रत्यक्ष रूपमा व्यङ्ग्य गरे। जनताले तिनीहरू मिल्न चाहँदैनन् भन्ने निष्कर्ष निकाले। रविको पार्टीलाई स्रोत चाहिन्थ्यो, बालेनसँग स्रोतको कमी थियो। रविले स्रोत खोज्न भने बालेनले काम गर्न। स्रोतले उनीहरूलाई दूरी राख्यो। पुराना दलहरूले दुई युवा नेता मिल्ला कि भनेर डर मान्दै उनीहरूबीच दूरी बढाउने प्रयास गरे। रवि र बालेनलाई परम्परागत दलहरूले राम्रोसँग चलाए भन्न सकिन्छ। अब रवि र बालेनको व्यक्तिगत जीवनतिर जाउँ। रवि लामिछाने 1975 सालमा चितवनमा जन्मेका हुन्। उनी एक चर्चित पत्रकार र टेलिभिजन होस्ट हुन्, जसले सिधा कुरा जनतासँग कार्यक्रमको माध्यमबाट धेरैको मन जितेका छन्। रवि लामिछानेले आफ्नो करियर नेपाली मिडिया क्षेत्रमा सुरु गरे। उनी सिधा कुरा जनतासँगको होस्ट भएका बेला जनतासँग सिधा संवाद गर्ने शैलीले उनलाई लोकप्रिय बनाएको थियो। रविको शैलीको एउटा आकर्षणको कारण भनेको भाषण गर्ने शैली हो। उनले धेरै जसो समयमा सिधा र मजाकीय तरिकाले विचार राख्न पनि सक्थे। त्यही कारण उनी अझै धेरैको मनमा बसेका छन्। अब बालेनको कुरा गरौँ।
बालेन शाहको जन्म 1984 सालमा काठमाडौँमा भएको हो। बालेन शाह एक लोकप्रिय गायक, सङ्गीतकार र काठमाडौँ महानगरपालिकाका वर्तमान मेयर हुन्। उनले आफ्नो साङ्गीतिक करियरमा थुप्रै हिट गीतहरू अर्थात् र्यापहरू दिएका छन्। उनले आफ्नो सङ्गीतबाट चर्चामा आएपछि राजनीतिमा पनि सफलता प्राप्त गरे। बालेन शाह 2022 को चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा विजयी भए। बालेन शाहको भाषण गर्ने शैली पनि प्राय चटपटे र सिधा हुन्छ। उनले आफ्नो विशेष शैलीमा हरेक कुरामा जनताको पक्षलाई उठाउने गरेका छन्। उनले गायकको रूपमा मात्र होइन, एक नेता र सामाजिक कार्यकर्ता भएर पनि आफ्नो शैलीमा हाँसो र उत्साह थपेका छन्। तर यी दुवैको व्यक्तित्व र योगदान नेपाली समाजमा निकै महत्त्वपूर्ण छन्। रवि लामिछाने मिडिया र पत्रकारितामा नयाँ आयाम खोले भने बालेन शाहले सङ्गीत र राजनीति मार्फत नयाँ लहर ल्याएका छन्। साँच्चै भन्नुपर्दा यी दुवैजना टिभी र सामाजिक सञ्जालबाटै पपुलर भएर राजनीतिमा आएका हुन्। तपाईँहरूले सोच्नुभए जस्तै रवि लामिछाने र बालेन शाह दुईवटा फरक बाटो हिँड्ने यात्रु जस्तो लाग्न सक्छन्, तर गन्तव्य एउटै छ, परिवर्तनको नेपाल। रवि भन्नुहुन्छ म जनताको आवाज हुँ, अनि बालेन भन्छन् म जनताको कामदार हुँ। एकजनाको हातमा माइक्रोफोन छ भने अर्कोको हातमा कुचो, तर दुवैको उद्देश्य एउटै छ, देश बनाउने। अब तपाईँहरूलाई लाग्न सक्छ यी दुई मिले भने त देशलाई कायापलट गर्छन् होला, तर साथी हो, यो राजनीति हो, न त यो कुनै नेपाली फिल्मको कथा हो जहाँ सबै मिल्छन् र अन्त्यमा कालीप्रसादको गीत गाइन्छ। के बालेन र रवि कहिले एउटै मञ्चमा देखिनेछन् त? मेट्रो रेलको उद्घाटनमा बालेन कुचो लिएर अगाडि र रवि माइक लिएर पछाडि। कल्पना गरौँ त, बालेन भन्छन् यो रेललाई चलाउन सजिलो छैन, रवि थप्छन् जनताको गुनासो सुनेर मात्रै चल्छ। अनि दुवै एकअर्कालाई हेर्छन् अनि भनिहाल्छन् ओहो हाम्रो त सोच पनि पो मिल्दो रहेछ। तर रमाइलो कुरा के छ भने नेपाली जनताले यी दुईलाई मिलाएर वा झगडा गराएर मजा लिन जानिसकेका छन्। तपाईँलाई पनि लाग्छ होला रवि जतिको हट स्पिच र बालेनको कुल एटिट्युड मिल्यो भने देशलाई प्रगतिमा लान कसले रोक्न सक्छ र? तर अन्त्यमा यी दुईको झगडा भन्दा पनि कामको प्रतिस्पर्धा हेर्न चाहन्छौँ, जसले देशलाई सफा र सुनको नेपाल पाउने सपना पुरा गर्ला। यदि राम्रो काम गरे भने उनीहरूलाई जनताले ताली त ठोक्ने नै छन्। अन्तत तपाईँहरूले आजको यो मजाको चर्चा हेर्नुभयो। हामीले चर्चा गऱ्यौँ रवि र बालेनको कथा, झगडा र तिनले नेपाली राजनीतिमा ल्याएको ट्विस्ट। तर एउटा कुरा स्पष्ट छ, यी दुई बीचको प्रतिस्पर्धाले नेपालको भविष्य उज्यालो बनाउनेछ। अब तपाईँ के सोच्नुहुन्छ, रवि र बालेनले मिलेर काम गर्नुपर्छ त कि उनीहरू आफ्नै तरिकाले अगाडि बढ्नुपर्छ? तपाईँको विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक सेयर गर्न पनि अझै नभुल्नुहोला, किनकि अर्को पटक हामी यस्तै कथा लिएर आउने जसले तपाईँलाई हँसाउने, सोचाउने अनि झस्काउने छ। बालेन शाह र रवि लामिछाने मिलेर अघि बढुन्, हाम्रो शुभकामना। फेरि भेट्ने बाचा गर्दै बाई।